मलाई अलिकति टाइम चाहिन्छ र फुल टाइम त म यदुनाथ पाण्डेज्यूहरू अध्यक्ष लगायत आएको बेला भनौँला, तर संक्षेपमा मैले बताउँछु। धन्यवाद सञ्चालिका पार्वता पराजुली र सञ्चालक टिम समितिका हामी 17 जनाको जम्मू टोली गएका थियौँ। प्यारा एउटी दिदी र 10 बहिनी बहिनीहरू र हामी 6 भाइ गएका थियौँ। त्यसमध्ये ज्येष्ठता प्राप्त हामीले गरेका थियौँ। र अब गएर सबै विवरण बताउँदा लामो समय छ। हामीले 10 दिनको विपश्यना भनिएको छ, तर 12 दिनै हुन्छ। किन भन्दा जाँदा दिन पनि हामीले 3 घन्टा 6 बजेदेखि 9 बजेसम्म गरियो। आज बिहान पनि हामीले 4:30 बजे उठेर प्रवचन सुनेर गुरुहरूको चाहिने सबै कुरा कार्यक्रमहरू सुनेर विपश्यनाको बारेमा अन्तिम रूप दिने कुराहरू बुझेर आज बिहान आइयो भनेपछि 10 दिन पुरै भयो। त्यसैमा पनि विशेष गरेर समय 3टा फरक छ। त्यो 3टा समयमा बिहान 8 बजेदेखि 9 बजे, दिउँसो 2:30 बजेदेखि 3:30 बजे, साँझ चाहिने 6 बजेदेखि 7 बजे, यिनी 3टा समयमा केही सो चल्न ओर्न यताउति केही नपाइने, केही नगरेर, नपाइने भन्दा पनि आफूले त्यसको आचरणमा रहेर गर्नु पनि 3 प्रकारको ध्यान अत्यन्तै कठिनाइ छ। र अरू 17 घन्टा ध्यान हो। र त्यसपछिको समय 24 घन्टामा अरू समय हामीले सुत्ने भन्ने हो। खाने समय त थोरै थोरै हुन्छ। खाने समय त्यो समय के छ भने त्यहाँको संरचना मिलाउन त्यत्रो चाहिने गएका हामी 40 जनाको जम्मू टोली थियो। त्यहाँ विपश्यनामा बसेका टर्की, डेनमार्क आदि गरेका, भारतबाट एकजना, त्यस्तै हाम्रो नेपालको बारा जिल्लाबाट, त्यस्तै चाहिने हाम्रो नेपालको चाहिने अरू जिल्लाहरूबाट पनि हुनुहुन्थ्यो। मैले यहाँहरूले नाम भुलेँ। र हामी यो श्रृङ्गेश्वर धाम रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 4 को सिद्धेश्वर धामबाट हामी चाहिने 17 जनाको जम्मू टोलीमा 10 बहिनी, 11 बहिनी दिदीबहिनी र 6 भाइ हामी पुरुषहरू गएका थियौँ। र हामीले त्यहाँ त्यो व्यवस्था मिलाउनलाई साह्रै गाह्रो छ। खाटहरू राम्रै छन्, त्यसलाई देखाउनु पाइँदैन। अनि खाने समयमा यहाँ अघि हामी अघि गएका साथीहरूले भन्नुहुन्थ्यो थोरै यति भुजाएर उखाएर सुत्ने भन्नुहुन्थ्यो। त्यो खाने प्रशस्त पाइन्छ। किन भन्दा बिहान 6:30 बजे हामीले मजासँग थपी थपी खाइयो। त्यसपछि 11 बजेसम्म त भोकै लाग्दैन, 6 बजे 11 बजे फेरि